नेपालमा परिवर्तनको चाहना गहिरो र तीव्र छ, तर त्यो परिवर्तन सधैँ माथिबाट भने आउँदैन। कहिलेकाहीँ त्यो गाउँको चोकबाट सुरु हुन्छ वा सहरको नगरपालिकाबाट। नेपालका केही अनुहारहरूले यो प्रुभ गरिदिएका छन् कि नेता भनेको कुर्सीमा बस्ने मात्र होइन, मैदानमा उत्रिएर काम गरेर देखाउने पनि हो। आज हामीले यस्ता 6 जना स्थानीय नेताहरूको बारेमा कुरा गर्दैछौँ जसले कुर्सी होइन जिम्मेवारीलाई रोजे। त्यस्ता नेताहरू जो भाषण होइन व्यवहारमा विश्वास गर्दछन्, जो पार्टीका होइनन् जनताका नेता हुन्। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईहरू मात्र होइन, पुरा पुस्ता नै परिवर्तनको आशामा बाँचेको छ। आउनुहोस् हाम्रो भिडियो सुरु गरौँ। Number 6, Sunita Dangol, deputy mayor of Kathmandu. 31 वर्षकी सुनिता डङ्गोल संस्कृतिमा मास्टर्स डिग्री गरेकी छिन्। पत्रकारिता र भाषा संरक्षणमा उनको गहिरो रुचि रहेको छ। सुनिता डङ्गोल आज काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हुन्। तर अझ महत्त्वपूर्ण कुरा के छ भने उनी नेवारी लिपि र संस्कृतिको संरक्षणमा एक जीवन समर्पित नाम हुन्। सुनिता डङ्गोलको 2 लाख भन्दा बढी फेसबुक समर्थक रहेका छन्। उनका मुख्य योगदानहरू नेवारी लिपिको पुनर्जीवन, महिला सशक्तिकरण र हरियाली काठमाडौँ अभियानमा सक्रिय। सुनिता डङ्गोल राजनीतिमा बुवा आमाको अधुरो सपना पूरा गर्न आएकी हुन्। उनको सोच सरल छ, पार्टीभन्दा माथि सेवा र पदभन्दा अगाडि उनको उत्तरदायित्व रहेको छ। नेतृत्व उमेरले होइन, उद्देश्यले मापन हुन्छ भन्ने कुराको उदाहरण हुन् काठमाडौँ महानगरपालिकाकी उपमेयर Sunita Dangol. Number 5, Chiribabu Maharjan, mayor of Lalitpur. सादा स्वभावका बढी नबोल्ने चिरिबाबु महर्जन, तर ललितपुरका गल्लीहरूले उनलाई चिन्थे, किनभने उनी त्यही पाइन्थे। विकासको नक्सा काँधमा बोकेर 67 वर्षीय चिरिबाबु महर्जन अनुभव, धैर्यता र समर्पणका लागि पर्यायवाची हुन्। उनको सपना थियो कि ललितपुरलाई आधुनिकता र परम्परागतको सङ्गम बनाउने। उनका मुख्य उपलब्धिहरू आधुनिक सडक बत्ती प्रणाली, सम्पदा संरक्षण र स्मार्ट सिटीको अवधारणामा कार्यान्वयन। परम्परा बेचेर आधुनिकता ल्याउने होइन, परम्परामै आधुनिकता देख्ने दृष्टिकोण रहेको छ चिरिबाबुमा। उनी भन्छन्, मेरो नगर मेरो परिवार हो। नगरपालिकाको प्रत्येक इट्टा उनको योजनाको अंश हो। राजनीति केवल नाराले होइन, नक्साले पनि परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण हुन् Chiribabu Maharjan. Number 4, Gopi Hamal, mayor of Dhangadhi. Party थिएन, झन्डा थिएन, थियो त केवल जनताको साथ। गोपाल हमालले समाजसेवाबाट सुरु गरे मेयरको कुर्सीसम्मको यात्रा। बजेटमा पारदर्शिता, निर्णयमा नागरिक सहभागिता अनि समस्या सुल्झाउन रातिको 10 बजेसम्म पनि उनी गेट खोल्थे। गोपाल हमालको करिब 3,40,000 भन्दा बढी फेसबुक फ्यान फलोइङ रहेका छन्। उनको पृष्ठभूमि व्यापार र सामाजिक सेवा थियो। उनले गरेका प्रमुख कामहरू सडक सुधार, ट्राफिक व्यवस्थापन र भ्रष्टाचार नियन्त्रण। उनी आफूलाई नेता होइन, जनताको नोकर भन्न रुचाउँछन्। उनले जनतालाई सँगै लिएर सहर बनाउँदैछन्। साँचो नेतृत्व केवल पार्टीबाट आउँदैन, जनताको भरोसाबाट पनि जन्मिन्छ। जब नेता साथी बन्छ तब परिवर्तनको सम्भव हुन्छ भन्ने उदाहरण हुन् धनगढी उपमहानगरपालिकाका mayor Gopal Hamal. Number 3, Harka Sampang Rai, mayor of Dharan. Harka Sampang शुद्ध पानीको सपना बोकेर एक्लै मैदानमा उत्रिएका थिए। उनका भाषणभन्दा ठुलो थियो उनका पाइलाहरू। स्थानीय चुनावमा धरानका हर्क साम्पाङले सबैलाई चकित पारेर जिते। उनले 20,821 जनाको भोट पाए। धरानका जनताले पार्टी होइन, आफ्नो दुःख बुझ्ने मान्छे रोजेर सहरको कुना कुनामा हिँड्ने हर्क दाई नै आफ्नो नेता बनाइदिए। 41 वर्षे जोस, देशभक्ति र प्रतिरोधको प्रतीक हुन् हर्क साम्पाङ। उनको अभियान सुरु भयो एक साधारण सामाजिक अभियन्ताबाट, जो आज धरानका चेहरा बनेका छन्। उनले हरेक दिन गरेका कामहरू आफ्नो सामाजिक सञ्जाल फेसबुकमा अपलोड गर्ने गर्छन्। उनको उपलब्धिहरू खानेपानी समस्या समाधान, भ्रष्टाचार विरुद्ध जनअभियान र जनश्रमद्वारा विकास कार्य। स्काभेटर चलाउने, काँधमा पाइप बोकेर हिँड्ने हर्कको नेतृत्व आफै काम गर्ने नेतृत्व हो। उनी भन्छन्, खाली भाषणले परिवर्तन हुँदैन, खटेर काम गर्नुपर्छ। नेतृत्व त्यो हो जसले डर मान्दैन, जसले जनतालाई शक्ति दिन्छ। Number 2, Renu Dahal, mayor of Bharatpur. Renu Dahal, जसलाई भारी थपिएको थियो कि प्रचण्डको छोरी भन्ने, तर उनले त्यो पहिचानलाई लडेर आफ्नै कामले आफूलाई परिभाषित गरिन्। राजनीति उनको रगतमा थियो, तर समर्पण उनको आत्मा हो।
जहाँ उनले पहिलो पटक 2074मा मेयर पद जितिन्। त्यसपछि दोहोरिएको विजयले प्रमाणित गर्यो कि उनी केवल नामको भरमा होइन, कामको बलमा दोहोरिएकी हुन्। उनको कार्यकालमा भरतपुरमा सरकारी अस्पताल सुधार भए, ट्राफिक व्यवस्थापन भए, सहरी पूर्वाधार विस्तार र स्मार्ट सिटी योजनाहरू अगाडि बढाइयो। विकास योजनामा स्थानीय समुदायको सहभागिता गराएर उनले जनकेन्द्रित प्रशासन अभ्यास गरिन्। आमाको निधनपछि उनले भोगेको पीडाहरू अब जनसेवाको शक्ति बनेको छ। जनताको आमा भन्ने उपाधि उनले आफ्नो मेहनतबाट जितेकी छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल अन्तर्राष्ट्रिय मेयर अवार्ड 2024बाट पनि सम्मानित भएकी थिइन्। कुनै पनि पदको मूल्य त्यसमा बसेर गरिने सेवाबाट आकलन हुन्छ, नाकि नाताले भन्ने उदाहरण बनेकी छिन् भरतपुर महानगरपालिकाकी mayor Renu Dahal. Number 1, Balen Shah, mayor of Kathmandu. Balendra Shah. Balen नाम एक ब्रान्ड हो जसले काठमाडौँको पुरानो राजनीति हल्लायो। ऱ्यापर, सिभिल इन्जिनियर अनि थिङ्कर, यी तीन पाटा मिलाएर बनेका एक युवा नायक। को स्थानीय चुनाव। काठमाडौँ देशको राजधानी, जहाँ सत्ता र भ्रष्टाचारको पुरानो जरा गाडिएको थियो, त्यही बालेनले 61,000 भन्दा बढी मत ल्याएर पुरानो पार्टीहरूको गद भत्काए, जसले सधैँ सुनेको थियो काठमाडौँ फोहोर छ, केही गर्न सकिन्न। तर बालेन आए, नारा होइन, डोजर सहित। फोहोर उठाउने गाडीको जीपीएस ट्र्याक लागू गरे, नक्सा बिना बनेका भवनहरूमा डोजर चलाए। सहर सफा, योजनाबद्ध र पारदर्शी बनाउने सपना उनले बोके। उनी भन्छन्, तपाईँको घर सफा छ भने तपाईँको सहर पनि सफा हुनुपर्छ। यो भनाइ भाषण होइन, उनको कार्यशैली बन्यो। उनले हरेक कामहरूको फेसबुकमा अपडेट दिन्छन्, तर केवल फोटो हाल्न होइन, आफ्नो काम देखाउन। वास्तविक समस्याको समाधान, कुशल निर्णय प्रक्रिया र टेक्नोलोजीको प्रयोगले उनको कार्यशैली फरक बनायो। काठमाडौँ महानगरपालिकाको आधिकारिक वेबसाइटमा सार्वजनिक बजेट विवरण राखेर उनले पारदर्शिता देखाए। यदि म सक्छु भने अरू किन सक्दैनन्? बालेनको यो प्रश्नले हरेक नेपाली युवाभित्र एउटा नेता जागृत गर्छ। नेता बन्न बोल्न जान्नुपर्छ, तर साँचो नेता बन्न सुन्न र गर्न पनि जान्नुपर्छ। यी नेताहरू कुनै विशिष्ट पार्टीका प्रतिनिधि होइनन्, उनीहरू जनताको प्रतिनिधि हुन्। उनीहरूको कामले हामीलाई देखाउँछ कि परिवर्तन सम्भव छ, यदि इच्छा र इमान्दारिता साथमा छ भने। हामी सबैले सोध्नुपर्छ, हाम्रो स्थानीय नेता पनि यस्तै छ कि छैन? यदि छैन भने हामी किन चुप लागिरहन्छौँ? अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस् तपाईँको प्रिय स्थानीय नेता को हो र किन?